कृपया नेपाली टेक च्यानललाई सब्स्क्राइब गरिदिनु होला र छेउमै रहेको बेल आइकनलाई पनि थिच्नुहोला।
दाजुभाइहरूलाई सबैलाई मेरो स्वागत छ। आज म ब्लगर होइन, ब्लगर अनि एडसनबाट पैसा कमाउने तरिका छु। आउनुहोस्, सिक्नुहोस् अनि तपाईहरुलाई के कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। अनि मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला अनि बेल आइकनमा दबाइदिनु होला अनि सेयर पनि गरिदिनु होला। आउनुहोस्, सुरु गरौँ आजको कार्यक्रम। सबभन्दा पहिले तपाईँ जानुहोस् गुगलमा। गुगलमा गइसकेपछि तपाईँ नयाँ अकाउन्ट बनाउन चाहनुहुन्छ भने यसबाट पनि बनाउन सक्नुहुन्छ। यसमा ब्लगर टाइप गर्नुहोस्, www.blogger blogger फ्रीमा हैन। यस्तो खालको यो चाहिँ मेरो साइट हो। मैले 15-16 वटा पोस्ट गरिसकेको छु अनि लगभग 50बाट माथि 100सम्म भ्यू भइसकेको छ मेरो। अनि तपाईँ एडसनमा जानको लागि यो मेरो अकाउन्ट हो, यसलाई मोनेटाइज गरेको छु मैले एडसनबाट। त्यसबाट मैले मोनेटाइज गरेर उसले विज्ञापनहरू देखाउँछ मेरो साइटमा। यस्तो खालको देख्न सक्नुहुन्छ। हेर्नुहोस् यस्तो खालको यो मेरो वेबसाइट हो। मेरो चाहिँ डोमियन लिएको मैले। डोमियन बनाउनको लागि यस्तो nepalitechshop.com बनाउनको लागि किन्नुपर्छ, अलिकति थोरै पैसा लाग्छ। यस्तो साइट छ, मैले टेक्निसियनको बारेमा लेख्छु, सिकाउँछु हैन। यस्तो खालको देख्न सक्नुहुन्छ तपाईँ। तलतिर पनि थुप्रै पोस्टहरू गरेको छु, तपाईँहरू पनि बनाउन सक्नुहुन्छ। तपाईँले बनाउनु भयो भने इङ्ग्लिसमै बनाउनु होला, किनभने एडसनले अप्रुभ गर्दैन नेपालीमा लेख्नुहोस् भने। पछि इङ्ग्लिसमा पहिला गर्नुहोस् अनि पछि तपाईँले अप्रुभ भइसकेपछि तपाईँले हल्का हल्का नेपाली लेख्न सक्नुहुन्छ। मैले मोनेटाइजिङ गरेको यस्तो खालको तपाईँले देख्न सक्नुहुन्छ। यो एडसनको हो गुगलको। यसमा कसैले क्लिक गरेर हैन एप्सहरू डाउनलोड गर्यो अनि उसलाई चाहिएको हैन, यो विज्ञापन हो। यसमा क्लिक गरेर अनि उसले हेऱ्यो भने कुनैले आफ्नो दर्शकहरूले हेर्नुभयो भने तपाईँले त्यसबाट पैसा पाउनुहुन्छ। आउनुहोस् फेरि एडसनमा जाउँ। म तपाईँलाई यो ब्लगर वेबसाइट क्रिएट गर्नको लागि पछि अर्को भिडियोमा सिकाउने छु। यसमा जस्ट मैले मोनेटाइजेसन गरेको मात्र देखाएको छु। अर्कोमा तपाईँ एडसनमा जान सक्नुहुन्छ। यसमा तपाईँ टाइप गर्नुहोस् गुगल एडसन हैन, तपाईँको माथि आउँछ गुगल एडसन, गुगल एडसेन्स भनेर, गुगल एडसेन्स यस्तो खालको तपाईँ देख्न सक्नुहुन्छ। यसमा क्लिक गर्नुहोस्। यस्तो खालको खुल्छ, तपाईँ देख्न सक्नुहुन्छ। यो मेरो अकाउन्ट हो, यसमा कति पैसा भएको छ। म भर्खरै सुरु गरेको, म पनि नयाँ हो। हेर्नुहोस् यति 41 पैसा यहाँको खालि पैसा मात्रै भएको छ। भर्खरै मैले 2-3 दिन जति भयो यो मैले अप्रुभ पाएको अनि मैले त्यो विज्ञापनहरू सो गरेको 2-4 दिन भयो। त्यतिमा मैले 41 फिल्स यहाँको, म दुबईमा छु, दुबईको 41 फिल्स भइसकेको छ। लाखौँले करोडौँले हेऱ्यो भने मेरो वेबसाइट कति हुन्छ तपाईँ आफै अन्दाजा गर्न सक्नुहुन्छ। यस्तो खालको तपाईँले 4-5वटा 10वटा पोस्ट गरिसकेपछि राम्रोसँग पोस्ट गरेर हैन तपाईँको यसको लागि अप्रुभ पठाउन सक्नुहुन्छ। तपाईँलाई देखाउँछु। यहाँबाट एर्निङमा जानुहोस्, एर्निङबाट अनि एर्निङबाट यस्तो खालको खुल्छ। अनि यहाँबाट स्विच एडसन अकाउन्ट भन्नेबाट जानुहोस्। अनि त्यसमा तपाईँको अप्सनहरू आउँछ नयाँ रिक्वेस्ट गर्न तपाईँको साइटबाट। यो तपाईँको यस्तो खालको साइट हुन्छ तपाईँको नयाँमा खोल्दाखेरि। त्यो भ्यू गर्दाखेरि तपाईँको blogspot.com भनेर आउँछ, त्यो चाहिँ फ्रीको हो। तपाईँको आफ्नो बनाउन लागि .com मात्र बनाउनको लागि किन्नुपर्छ। त्यसलाई पनि म पछि भिडियोमा तपाईँहरूलाई भन्ने छु, देखाउने छु। यसलाई मोनेटाइज गरेर अनि तपाईँ राम्रो पैसा कमाउन सक्नुहुन्छ। यसबाट तपाईँ कहाँ कहाँबाट हेऱ्यो, कतिजनाले हेर्नुभयो होइन, केबाट, फेसबुकबाट होइन, कुन देशबाट हेर्नको लागि यहाँ तल मोरमा खिच्नुहोस् होइन, कुन देशबाट हेरेको छ, युनाइटेडमा 64 होइन, युएसमा 38, नेपालमा 27, Belgium 19, Germany 10, Japan 10, Peru 8, Kuwait 5, Canada 3, Saudi Arabia 3। हेर्नुहोस् यस्तो खालको तपाईँले पुरै कहाँ कहाँबाट कुन ब्राउजरबाट हेऱ्यो भन्ने पनि तपाईँलाई यहाँ देखाउँछ। क्रोम, मोबाइल, 4x होइन, फायरफक्स, कोरियस भन्ने यो सबै ब्राउजरहरू हो। 80% देखायो। अनि तलमा कुन मोबाइलबाट हेऱ्यो भनेर यहाँ थाहा हुन्छ होइन, तपाईँ देख्न सक्नुहुन्छ। तपाईँ यसबाट राम्रो पैसा कमाउन सक्नुहुन्छ, राम्रो खालको होइन, तपाईँले राम्रो खालको टाइटल राखेर राम्रो त्यही हिसाबले आर्टिस्टहरू लेख्नुभयो भने होइन, तपाईँले जस्तो पनि गर्न सक्नुहुन्छ होइन। टेक्निसियनको बारेमा होइन, हेल्थको बारेमा, अनि तपाईँ जिमको बारेमा तपाईँले लेख्न सक्नुहुन्छ होइन, फोटोहरू पोस्ट गरेर। त्यस्तो खालको यो टाइटलको अनुसार नै पोस्ट गर्नुपर्छ, नत्र भने त्यो गुगल एड्सनमा अप्रुभ हुँदैन। तपाईँले टाइटल जुन यो नाम राख्नुपर्छ, कम्पनी जस्तै हो, नाम राख्नु कम्पनीको नाम होइन, तपाईँको मोबाइलको दोकानमा जस्तै मोबाइल मात्रै हुन्छ भने जस्तै यस्तै होइन, त्यसै गरी यसमा पनि त्यो नामको हिसाबले भिडियोहरू अनि आर्टिस्टहरू न्युजहरू हाल्नुपर्छ, पोस्ट गर्नुपर्छ। त्यसमाथि तपाईँलाई अनि एडसनले विज्ञापनहरू देखाउँछ। अनि तपाईँको अडियन्सहरूले त्यसमा गएर क्लिक गरेर हेर्नुभयो भने त्यसमा तपाईँको उसमा एडसनमा पैसा जम्मा हुन्छ। अनि तपाईँले तपाईँको भाइरल भिडियोहरू भाइरल बनाउन सक्नुहुन्छ। यहाँबाट तपाईँले फेसबुकमा सेयर गर्न सक्नुहुन्छ यसको लिङ्क होइन। तपाईँले यस्तो स्टुडियोको बारेमा गर्नुभयो भने राम्रो हुन्छ, किनभने नेपालको धेरै स्टुडियोहरू चल्छ, गीतहरू होइन, लोकगीतहरू अनेक एकदम त्यो एकदमै भाइरलै हुन्छ। एकैचोटि तपाईँले फेसबुकमा पोस्ट गर्नुभयो भने धेरै भ्यू आउँछ, त्यसमा तपाईँले टन्न पैसा कमाउन सक्नुहुन्छ होइन। त आजको लागि यति नै, फेरि अर्को भिडियोमा भेटौँला। भिडियो हेर्दै गर्नुहोला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक सेयर गरिदिनु होला, अनि तपाईँलाई कस्तो लाग्छ तल प्रतिक्रिया पनि दिनुहोला कमेन्ट बक्समा। हवस् त म बिदा हुन्छु। जय नेपाल, धन्यवाद।